Guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ हामी राइडमा छौँ, देखिराख्नु भएको छ तपाईँहरूले होइन। अहिले चाहिँ हामी जान लागिरहेको छौँ सुन्तला खानको लागि तनहुँसुर जाँदैछौँ होइन, सुन्तला खानको लागि। अनि मसँग हुनुहुन्छ काठमाडौँबाट साथीहरू आउनुभएको छ र साथीहरूलाई लिएर चाहिँ हामी सुन्तला खानको लागि तनहुँसुर जान लागिरहेको छौँ चिप्लेलाई। अनि अहिले चाहिँ हामी भर्खरै बेलटारीबाट माथि लागिरहेको छौँ होइन। अनि हामीसँग अरू साथीहरू पनि अगाडि पछाडि, कोही अगाडि पुगिसकेको छ, कोही पछाडि आउँदैछ होइन। अनि त्यसको लागि चाहिँ सुन्तलाको लागि जान लागेको हामी चाहिँ। हेर्दै गर्नु होला अगाडि होइन कस्तो हुन्छ। हाम्रो भिडियोमा नि डान्स आयो त। 13 किलोमिटर। प्रकाश चोक रातामाटा आइसकेको छौँ अहिले हामी होइन। यो चाहिँ रातामाटा भयो। यो चाहिँ अब हामी यताबाट चाहिँ रानीपानी जान्छौँ भने यता रानीपानीतिर नगइकन चाहिँ हामी जान लागिरहेको छौँ, चिसो पानीतिर अगाडि बढ्दैछौँ। यति बेला चाहिँ हामी आइसकेको छौँ चिसो पानीमा। चिसो पानी पार्क, सिर्जना समूह, पानी चिसो चाहिँ त्यहाँ छ होइन।
खोइ अर्को दुईजना खोइ, त्यो त भिटी टिटी गर्दै आयो फेरि। मलाई पनि बानी।
आएको छौँ चिसो पानीबाट चाहिँ अगाडि हिँड्न लागिरहेको छौँ।
ल बोल बोल।
मानुसुरको
मानुको होइन तनाउँछु मुला।
मानु होइन, तनहुँसुरको लागि हिँड्न लागिरहेको छौँ। अगाडि साथीहरू भयो। बोलेको खै त
बोल न तिम्रो भिडियोमा तिमीले।
सुनिन्न हो तिमीले।
ल अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो तनहुँसुरको यो भाइरल चौतारामा आइसक्यौँ होइन। यो अहिले हाम्रो केटाहरू चाहिँ अहिले यहाँ अगाडि दौडिसकेको अवस्था छ।
माथि हेर,
हामी चाहिँ यो ठ्याक्कै ओके वेल डन।
अहिले फर्केर आउँदाखेरि बसौँला यहाँ त।
अहिले पनि मौसम एकदम क्लियर खुलिरहेको अवस्था छ।
हामी अहिले फर्केर आउँदाखेरि बस्छौँ यो ठाउँमा, फर्केर आउँदाखेरि बसौँला है।
Let's go let's go. हाम्रो केटाहरू चाहिँ पछाडि छ होइन।
हामी जान पनि त्यो डाँडा हो नि होइन।
वहीँ जाने त नजाम भयो, जाने रे
अनि दरबार पनि त हेराइदिनु पऱ्यो नि केटाहरूलाई,
फ्या फ्या भइन्छ नि त त्यहाँ त यार।
नहेराइदिने केटाहरूलाई।
जाने त अहिले।
फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ, होइन। तनहुँसुर सुन्तला उद्योगमा आइसकेका छौँ, हाम्रो साथीको सुन्तला उद्योगमा होइन। अनि उतातिर चाहिँ सुन्तला टिप्ने कार्यक्रम चल्दैछ अरे, अनि त्यही भएर चाहिँ हामी अगाडि बढ्दैछौँ। यस्तो हो कि तिमी टिपेर किनेर खान त सक्थ्यौ नि त यहाँभन्दा सस्तोमा, तर यहाँ आएर खाएको फिल गर न कस्तो ल।
त्यो त यो भ्लगमा आउँछ है डाइलग।
त्यो त आइहाल्छ नि। यति सजेस्ट गरेर तनहुँसुरको सुन्तला भनेर मार्केट बनाएर लिएर आइरहेको केटाहरूलाई 300को सुन्तला वहीँ खान पाइन्थ्यो अरे, खाउ न त। हेलो,
फोनै उठाएन।
हामी अगाडि बढ्दैछौँ। हेलो काजी, के छ, कहाँ हो?
सुन्तला बगैँचामा।
सुन्तला बगैँचामा। ऊ त्यो चाहिँ हिमाल हो नि,
हो, बरफको डल्लो बनाएर
ऊ त्यो चाहिँ हिमाल है।
चिनेको है मैले त।
अघि टक्के
ए त्यो चाहिँ सुन्तलाको बोतल होइन?
अँ उ त्यो नि, उ त्यो कस्तो फलेको हेर न, सुन्तला फलेको हेर न, सुन्तला फलेको हेर्नु माथि।
ओके भयो नि। 15-20 हजार मात्र होला।
नेक्स्ट लेभल फले है सुन्तला।
कति धेरै फलेको उतै
यसलाई भन्छ सुन्तला। यसरी अहिले उस्तै भएर बाइक
यहाँ भुइँभरि कुहिएर गयो यार। यहाँ अवस्था हेर त, यहाँ
यस्तो हो कि स्याउबारीमा स्याउ खेर जान्छ, सुन्तलाबारीमा सुन्तला जान्छ।
हेर त,
किनेर खानेले 150 रुपियाँ पर्छ, त्यही त हो नि फरक।
यो पनि भर्खरै झरेको रहेछ यार।
ओहो नि भैया, खाना झ्याउला यस्तो सुन्तला नि। जाऊँ न, यो त सानो हो कि अझै। हेलो गाइज, कसैलाई सुन्तला खानु मन लागेको छ भने चाहिँ सम्पर्क गर्नु होला होइन, म खान्छु, तपाईँहरू हेर्नु होला। सन्तुष्टि चाहिँ लिनुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी आइसकेको छौँ पहिल्यै फुल फुलेर। ध्रुव, यो त नआउनेहरूलाई त सयपत्री फुल जस्तै होला है, होइन त? सय कसरी सयपत्री फुलेर चाहिँ बल्ल कार्तिक लाग्यो क्या हो? ओके ओके, सयपत्री फुल होला के?
सयपत्री जस्तै देखियो है। रुखमा फल्ने सयपत्री फुल हो यो।
रिग्रेट भयो होला नि होइन? अहिलेसम्म बोलिरहेको हो, मैले सुन्तला ल्याइदिन्थेँ नि। के गर्ने?
हाम्रोतिर यसलाई सयपत्री भन्छ नि।
ओके होइन, अहिलेसम्म हामीसँग अहिलेसम्म बोलिराखेको भए, कन्ट्याक्टमा रहेको भए त सुन्तला लिएर गइदिन्थेँ नि त मैले।
छ रहेछ यार। बेना जमाएको होला है।
हिमाल पनि टक्क देखिन्छ
गइन्थ्यो।
हजुर के
यता।
सुन्तला जमाएको होला है यो।
त्यो उसहरू नर्सरी के के गरे होला, म त्यहाँ हेर्न गइनँ।
गाडी नै आएर यहाँ
गाडी नआइकन केमा आउँछ त नि। ल हेर सुन्तला यो हो कि।
कत्रो सुन्तला हेर न, साइजदेखि सुन्तला।
यहाँ चाहिँ गाडी आएको, आज सुन्तला टिप्दैछ, त्यो भएर आएको खास। हो हो हो, सुन्तला खान आएको। तिनीहरूलाई देखाउन पऱ्यो। यता आउनु, यता छिटो अगाडि आउन।
Oh my God, सुन्तला, what is this यार? म त अहिलेसम्म आएको थिइनँ हेर्दै यार।
हो र, तिमीलाई म कस्तो कस्तो ठाउँमा लिएर जान्छु त। ल क्याच फुट्यो अलिकति
वाउ, एकदम ठुलो, कति ठुलो भनेको हात कति
कत्रो यस्तो गालामा गरेर त तिम्रो अनुहार जत्रै जत्रै छ।
ठुलो रहेछ। ल खुसी लाग्यो, यहाँ यस्तो बनाएर रहेछ नि ठाउँ।
कहाँ केटाहरू, यतै छ कि माथि? कताबाट जाने? यहाँबाट जाऊँ जाऊँ जाऊँ, बगैँचामै जाऊँ न।
अझै माथि पनि छ फार्म।
यहीँ भुल्न थालेर बोटको मजा लिएर अहिले चिसो हुन्छ कि। यहाँ चाहिँ आज सुन्तला टिप्दै गरेको अवस्थामा
साइज हेर्नु, ठुलो सानो दुइटै छ भने।
दाइ, दाइलाई हात हल्लाइदिनु हजुर। ल जाऊँ न त, जाऊँ। एक दिनमै एउटा बोट भ्याइदिन्छ, खान्छको कुरा छ। यतातिर चाहिँ यो चाहिँ सुन्तला बगैँचामा के हो भने यार, आँखाले मात्रै देखिन्छ, क्यामेरामै आउँदैन यार।
यो सुन्तला बगैँचा कि जीवनको बगैँचा हो यो?
पैसाको बोटोमा साला त्यो
माथितिरको त हेर नि, त्यो पुरै हेर नि, त्यो माथि कालो
तर जुन जमिन पनि फल्छ भनेको नि रुखमा
कालो कालो हेर न, माथिसम्मको हो कि त्यो कालो कालो चाहिँ टिपेको भएर खाली देखियो होइन।
अघि देखेँ कि डाँडो पुरै बनाउनु लागेको, पुरै गर्नु लागेको रहेछ यार।
एउटै बोटमा कति फलेको थियो हेर त।
पुरै गर्नु लागेको रहेछ। अब एउटा बोडी एकचोटि दिए त 15-20 लाख आइदिन्छ।
आउँछ नि जीवन।
फाइनली हामी यतिखेर चाहिँ बगैँचामा आइसकेको छौँ। कसरी यहाँ त के हो कि कार्तिकमा जस्तै सयपत्री फुलेर लटरम्मै छ है।
यसरी खाइदिन्छ न।
म त लेकतिर पो छु है माया भनेर लालीगुराँस फुलेको देखाउँथ्यो, हाम्रोतिर त सयपत्री फुलेर बोटले धानी नसक्नु भएर चोकर लाएर राख्नु पऱ्यो। के गर्ने, गाह्रो छ,
लास्टै गुल्लो छ त यार।
गाह्रो छ। सयपत्री खाँदै हो होइन।
लास्टै गुलियो रहेछ के, म जस्तो छ है सुन्तला त यार।
मुख रसाउँछ कि त्यसो नभन्नु न यार,
लास्टै गुलियो।
जिन्दगीमा फर्स्टचोटि जीवन राम्रो काम गरे होइन।
सङ्गत गर्दै गर न।
यसले यतिको राम्रो काम चाहिँ अहिलेसम्म गरेको रेकर्ड थिएन।
स्कुटरले नतान्दा कति गाली गर्दै आएको होला,
मैला होइन, मैला गाली गर्थ्यो होला कस्तो ठाउँमा छ यो जिमुली भन्दै।
कस्तो ठाउँमा आएको होला भनेर गएको होला होइन।
कति रुपियाँ किलो दिँदो रहेछ यहीँ चाहिँ?
जम्मा माथि गएर त्यताबाट झन्
तिमीहरू भोलि जाने होइन?
अलिअलि लिएर गयो भने त हुन्छ।
यिनीहरू भोलि जाने हो, ल हुन्छ। चाख्नु त नगर्नु नि।
जाऊँ यता माथि जाऊँ न।
कति रुपियाँ किलो दिन्छ?
यो सब ढल्छ हाँगा नत्र भए त। यसो खाऊ तर उसमा चाहिँ झोला सोलामा चाहिँ नहाल है केटा। अहिले सुन्तलाको दानामा यो सुन्तला यसलाई पैसा दिएर खाने।
यता हेर्नु है जीवन।
केटीहरूले कति राम्रो राम्रो देखाउँछ है जाँठीहरूलाई, यसलाई चाहिँ राम्रो देखाउँदैन।
म भ्लग बनाउन मलाई आउने भए म बनाउँथेँ जीवन है।
ओहो नि भैया
5-5 किलो त 25 किलो यहीँ गइहाल्यो।
बैसा पोख्यो थैया।
कतिजना भयो?
ए ल हामीले चाहिँ केटाहरूले होइन यो चाहिँ हाम्रो लानको लागि भनेर टिपेको सुन्तला हो।
कहाँ लान लाग्यो भन न।
बनेपा धुलीखेल काठमाडौँ जाँदै गरेको सुन्तला है यो चाहिँ। पोकडा पनि हो अझै, तनाउ भ्यास।
तनहु ब्यास दमौली मुसे होला
मुसे खोला।
अनि त्यो चाहिँ केटाहरूले लैसक्यो।
कोल्याङ।
अर्को केटा खोइ त सुमित, उसको फेरि बेलनको बेला भिडियो कल आउँदो रहेछ त, कहिल्यै नसुध्रिने भयो केटा।